सम्माननीय सभामुख महोदय, भन्न त हामी हरियो वन नेपालको धन भन्छौँ, तर हामीले हाम्रो वनको सही सदुपयोग गर्न सकिराखेका छैनौँ। सभामुख महोदय, एकातर्फ हाम्रो वन सडेर, कुहिएर र डडेलोरे गरेर त वर्षेनी 2 लाख हेक्टर जङ्गल नष्ट भइरहेको हुन्छ। अर्कोतर्फ हामी अर्बौँ अर्बको काठ र काठजन्य सामग्रीहरू आयात गरिरहेका हुन्छौँ। सभामुख महोदय, महालेखा परीक्षकको 61औँ वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078 र 79मा 7 अर्ब 95 करोडभन्दा बढीको काठहरू आयात गरिएको छ। त्यसै गरी 2079 र 80मा 6 अर्ब 40 करोडको काठ आयात भइसकेको छ र चालु आर्थिक वर्षको 9 महिनामा मात्र 4 करोडको काठहरू आयात भइसकेको छ। सभामुख महोदय, हाम्रो वन नीति 2075ले वन पैदावारमा आत्मनिर्भर भई निर्यात प्रवर्धन गर्ने उद्देश्य लिएको छ। यसै वर्षको नीति तथा कार्यक्रमको बुँदा नम्बर 60मा पनि काठ र काठजन्य वस्तुको आयात प्रतिस्थापन गरिनेछ भनिएको छ, तर कार्यान्वयन कहिलेबाट गर्ने सभामुख महोदय? त्यसैले म सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, सुरु हामीबाटै गरौँ, सुरु सांसदहरू बस्ने कुर्सीबाट गरौँ, सुरु सिंहदरबारमा प्रयोग हुने काठबाट गरौँ।